सत्य सेवा सुरक्षणम जय नेपाल। नेपाल प्रहरीको 2082 साल 10 महिना 17 गते आउन आँटेको प्रश्नोत्तरलाई, आउन आँटेको प्रश्नोत्तर भन्दा पनि यो वर्ष चाहिँ 2082 साल 10 महिना 17 गते चाहिँ आउन सक्ने इम्पोर्टेन्ट क्वेसनमध्ये पहिलो भाग मैले हालिसकेको थिएँ, जुन भागमा मैले सामान्य ज्ञानको कुरा गरेको थिएँ। अब ए टु जेड जानकारीसहित मैले ल्याएर आएको छु बौद्धिक परीक्षणको प्रश्नोत्तरहरू, त्यही पनि क्षेत्रगत हिसाबले मैले प्रत्येक क्षेत्रको बौद्धिक प्रश्नोत्तरहरू ल्याएर आएको छु। यही क्षेत्रभित्रबाट तपाईलाई पनि प्रश्न आउने हो बौद्धिक परीक्षणबाट। ल यसलाई अन्तिमसम्म हेर्नुहोला र मन परेमा सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला अहिलेसम्म गर्नुभएको छैन भने, किनभने यस्ता भिडियोहरू म ल्याइरहन्छु तपाईहरूलाई काम लाग्ने कुराहरू है। त्यही भएर सब्सक्राइब गरेर अघि बढ्नुहोला। अब हामी सुरु गर्नुभन्दा अगाडि म के जानकारी गराउन चाहन्छु भने यो मैले सबै समेटेको छु। यस पछाडि पनि म निरन्तर रूपमा तपाईहरूलाई भिडियो प्रोभाइड गर्नेछु। अघि भर्खरै मात्रै मैले सामान्य ज्ञानको भिडियो अपलोड गरेको थिएँ, अहिले बौद्धिक परीक्षणको पेसागत सेवा सम्बन्धी पनि म अपलोड गर्नेछु है, प्रहरी सेवासँग सम्बन्धित पनि। अब सुरुवात गरौँ है त। यसको शाब्दिक अनुक्रम, शाब्दिक अनुक्रमबाट कसरी चाहिँ आउँछ त क्वेसनहरू, योबाट मैले 10वटा क्वेसन राखेको छु। शाब्दिक अनुक्रम चाहिँ कस्तो हुन्छ भने जस्तै 1 नम्बर प्रश्नमा हेर्न सक्नुहुन्छ क च ट त। अब यस पछाडि के आउँछ त? अब यसको सम्बन्ध बुझ्नुपर्छ। क र च बिच कसरी चाहिँ त्यो डिस्टेन्स छ भन्दाखेरि कदेखि ख ग घ ङ चारवटा अक्षर छ, ङ पछाडि च आउँछ भनेपछि पाँचौँ अक्षरमा च रहेछ, च पछाडि पनि पाँचौँ अक्षरमा ट छ, त्यस पछाडि पनि पाँचौँ अक्षरमा त छ। अब फेरि पाँचौँ अक्षर खोज्नु पर्यो, त पछाडि पाँचौँ अक्षर प हुन्छ, त्यसैले उत्तर यसको प भयो। यहाँ मैले लोजिक पनि लगाएको छु, यही कुराहरू छन् है। अब 2 नम्बरमा छ ख छ ठ थ। अब यसबाट के आउँछ त? ऐको जस्तै हेर्नु, खदेखि छसम्म पाँचवटा अक्षर छ, छदेखि ठसम्म पाँचवटा, ऐको जस्तै सेम टु सेम थियो। अघि क वर्ग थियो भने अहिले ख भनेपछि अघि प थियो भने अहिले फ। यहाँ हेर्नुहोस् त, यी फ लोजिक यहाँनिर म लगाएको छु, प्रत्येकको लोजिक मैले दिएको छु। विदाउट लोजिक बौद्धिक परीक्षण आइक्यू it's impossible, impossible छैन, लोजिक बिना हुन सक्दैन। कहिलेकाहीँ हामीले लगाएको लोजिक पनि त्योभन्दा पनि भिन्न आउन सकेको हुन्छ के त्यो एक्जाममा, त्यस्तो पनि हुन्छ। लोजिक पुरै गहिरिएर सोच्नुपर्छ। 3 नम्बरमा छ क ग ख घ ग ङ घ च भए जस्तै के हुन्छ त? अब यहाँ के राखिएको छ भने पहिलो पहिलो अक्षर के छ? क ख ग घ छ, दोस्रो छ अक्षर ग घ ङ च छ। यसै गरेर अब क पहिलो पहिलो अक्षरमा क ख ग घ छ भने त्यस पछाडि ङ आउने रहेछ, होइन कि के आउँछ? ङ आउने रहेछ। यसरी पनि सोच्न सकिन्छ, ङ आउने रहेछ। अनि दोस्रो अक्षर ग घ ङ च छ भने च छ भने छ आउने रहेछ, ङ र छ आउने रहेछ। तर हेर्नु त अप्सनमा ङ र छ छैन। त्यसो भए अर्को लोजिक लगाउनु पर्यो। अर्को के हुन्छ त भन्दाखेरि यहाँ बिचमा एक एकवटा अक्षर ग्याप छ, जस्तै क र ग बिच ख ग्याप छ, ख र घ बिच ग ग्याप छ, एउटा एउटा अक्षर ग्याप छ, ग र ङ बिच पनि घ च बिच पनि। अब एउटा ग्याप भएको र र ममा एउटा ग्याप छैन, प र फमा एउटा ग्याप रहेछ, होइन है, प र बमा फ ग्याप रहेछ, त्यसैले यो चाहिँ प र फ एन्सर भयो है। यसरी चाहिँ लोजिक लगाउनुपर्छ, एउटा नभए अर्को भनेर लगाउनुपर्छ। अर्को क्वेसन छ ङ अण थ ध प भए जस्तै अब यस पछाडि के आउँछ त? अब यसको लोजिक के छ भने यहाँ हेर्न सक्नुहुन्छ, लोजिक प्लस लगाइएको छ, अण पछाडि प्लस 2 गरेर थ, थ पछाडि प्लस 2 गरेर ध, ध पछाडि प्लस 2 गरेर प। अब प्लस 2 गर्दाखेरि के आउँछ? ब आउँछ, त्यसैले यसको एन्सर ब भयो। अब यहाँ छ अर्को इ उ, अब यस पछाडि के हुन्छ अनि ओ औम भएको छ। अब यस पछाडि के हुन्छ त? यहाँनिर लोजिक के छ, यहाँ पनि प्लस 2 गरिएको छ। अ आ इ ई उ रसो उ दीर्घ उ, यहाँ दीर्घ उ दिएको छ भनेपछि रसो उ एउटा ग्याप भयो, दीर्घ उ दुईटा भयो। अब यस पछाडि फेरि दुईटा के आउँछ? उ उ पछाडि रि अनि ए आउँछ, भनेपछि ए चाहिँ यसको एन्सर भयो है। अर्को छ 6 नम्बरमा एडी जी जे, पछाडि के आउँछ? केएलपिएम के आउँछ त? अब यसमा लोजिक के छ यसमा पनि भने +3 गरिएको छ, एदेखि डीसम्म +3 छ है, डीदेखि जीसम्म 3 छ, जीदेखि जेसम्म 3 छ भनेपछि जे पछाडि पनि +3 गर्नु पर्यो। के हुन्छ त जे पछाडि +3 गर्दा? हो, सही सोच्नुभयो, +3 गर्दा एम हुन्छ, डी चाहिँ एन्सर भयो यसको। अब अर्को क्वेसन छ एबिडिजी, त्यस पछाडि के हुन्छ? जेकेएलएन के हुन्छ? यसको पनि लोजिक के हो भने यहाँनिर हेर्नु, ए र बी बिच +1 मात्रै गरिएको छ, अनि बी र डी बिच +2 गरेको छ हैन, सिडी हैन, डी र जी बिच +3 गरिएको छ। अब यसरी 1 2 3 गर्दै अघि बढाए पछाडि जी पछाडि के गर्नु पर्यो? +4 गर्नु पर्यो। 1 2 3 गरेपछि 4 गर्नु पर्यो। +4 गर्दाखेरि के आउँछ एन्सर? हो, के आउँछ भनेपछि अप्सन नम्बर बी चाहिँ एन्सर रहेछ। यहाँ पनि हेर्न सक्नुहुन्छ लोजिक। अब अर्को क्वेसन छ बिडिएचएन, यस पछाडि के आउँछ त? भिएक्सटिजेड के आउँछ? हो, यसमा लजिक के छ भने +2, हेर्नु है, बी र डी बिच के छ? +2 गरिएको छ। हरेक तरिकाले सोच्न सकिन्छ है, केही न केहीबाट निस्किन्छ एन्सर। अब डी र एच बिच +4 गरिएको छ, एच र एन बिच +6 गरिएको छ। अब एन र उता बिच के के भएको छ भन्दाखेरि 2 4 6 भएको छ नि त, त्यही भएर +8 गर्नु पर्यो। एनमा +8 गर्दाखेरि के आउँछ एन्सर? बी आउँछ, अर्थात् अप्सन नम्बर ए। गुड। यहाँ हेर्न सक्नुहुन्छ लोजिक। अब अर्को छ जेडयुपिके। अब हेर्नु है, यो चाहिँ ब्याक आइरहेको छ भनेपछि यो माइनस गरेको हुनसक्छ। अब जेड र यु बिच कति ग्याप छ त भन्दाखेरि 5वटा अक्षरको ग्याप छ। यु र पी बिच पनि 5वटा, पी र के बिच पनि 5वटा ब्याक माइनस भएको छ। भनेपछि के र के पछाडि माइनस गर्नु पर्यो 5, केलाई 5 माइनस गर्दाखेरि के हुन्छ? एफ आउँछ। हो, सही एन्सर एफ भयो। यहाँ हेर्न सक्नुहुन्छ लोजिक है। अब अर्को क्वेसन छ टिपिएलएच पछाडि के आउँछ? अब तपाईँहरूले सोच्नु होला एउटै खालको प्रश्न आइरहेको छ त भनेर सोच्नु होला। मैले राखेकै एउटै खालको 10वटा एउटै खालको क्वेसन, फेरि अर्को 10वटा अर्कै खालको क्वेसन हो, त्यसरी राखेको छु नि त, यो मिक्स म्याक्स राखेको छैन कि, मजाले बुझ्नुहोस् भनेर। यस्तो क्वेसन फेरि आउँछ। अब यस पछाडि के आउला त भन्दाखेरि टिपिएलएच पछाडि अब यो बिच के छ त भनेर सोच्नु पर्यो। टी र पी भनेपछि टी भन्दा पछाडि त पी आउँदैन, टी भन्दा अगाडि नै आउँछ पी भनेपछि यो माइनस गरिएको रह्यो। यसमा पनि माइनस कति गरेको छ? टी र पी बिच कतिवटा ग्याप छ? 4, भनेपछि 4वटा माइनस गरिएको रह्यो। पी र एल बिच पनि 4वटा, एल र एच बिच पनि 4वटा, भनेपछि एच पछाडि पनि -4 गर्नु पर्यो। त्यो गर्दाखेरि निस्किन्छ एन्सर। हो, सही सोच्नुभयो तपाईँहरूले, सही सोच्नुभयो, त्यसको एन्सर डी हो, अर्थात् अप्सन नम्बर ए डी है। यहाँ सक्नुहुन्छ लोजिक। अब अर्को हामी खण्डमा गयो, त्यसको छ समरूपता। समरूपता भनेको एउटै एउटै जस्तै यस प्रकारको प्रश्नमा सुरुका दुई अक्षरहरू बीच निश्चित सम्बन्ध रहेको हुन्छ। उपयुक्त शब्दको आधारमा उपयुक्त शब्दको होइन सम्बन्धको है, यो कहिलेकाहीँ मिस्टेक हुन्छ हेर्नु न, यो सम्बन्धको ल भइगयो। सम्बन्धको आधारमा तेस्रो शब्दसँग सम्बन्धित चौथो शब्द दिएका विकल्पहरूमध्येबाट छनौट गर्नुपर्छ। जस्तै एकमा छ चुनाव, त्यस पछाडि चुनावको घोषणापत्र भए जस्तै बैठकको के हुन्छ? चुनावको घोषणापत्र, चुनाव भएपछि के हुन्छ? घोषणापत्र हुन्छ। भनेपछि बैठक भएपछि पनि के हुन्छ त? एजेन्डा बन्छ विभिन्न किसिमको। त्यही भएर यसको एन्सर एजेन्डा हो, डी नम्बर अप्सनमा। अब त्यस्तै गरेर शिक्षक भए जस्तै विद्यार्थी, शिक्षकको विद्यार्थी हो भने डाक्टरको के हो? अब हेर्नु है, शिक्षकले कसलाई पढाउनुहुन्छ? विद्यार्थीलाई। अब डाक्टरले कसलाई चेक गर्ने हो? बिरामीलाई। त्यही भएर बिरामी एन्सर भयो। अर्को छ एसिया जापान भए जस्तै युरोपमा के छ? एसिया महादेश अन्तर्गत पर्दछ जापान, यहाँनिर भएछ। एसियामा जापान पनि पर्दछ, युरोपमा जर्मनी पर्दछ है। यसरी कुरा बुझ्नुपर्छ है। यो बाद भएछ कस्तो ल, बाघको गुफा भए जस्तै घोडाको के हुन्छ? हो, बाघ बस्ने गुफामा हो, घोडा पनि कहाँ बस्छ? तबेलामा बस्छ है। जापानको टोकियो भए जस्तै चिनको बेजिङ है।
हो, यसरी चाहिँ समयको घडी भएपछि तापक्रम केले नाप्छ त भन्दाखेरि थर्मोमिटरले चाहिँ देखाउँछ। बाघको बगिनी भएपछि हात्तीको, हेर्नु है, बाघ भनेको केटा हो होइन, पुरुष जनावर हो, बगिनी भनेको त्यसको श्रीमती वा महिला जनावर हो। यसै गरेर हात्ती भनेको के हो त? महिला जनावर हो हात्ती। हात्तीको पुरुष अर्थ के हुन्छ त भन्दाखेरि ढोई है, ढोई हुन्छ। अब अर्को छ फुटबल सकर भयो, टेबल टेनिसको पड भयो, यसको चाहिँ नियमसँग सम्बन्धित छ यो। नारायण गोपाल गायक भयो, लक्ष्मीप्रसाद देवकोटा त साहित्यकार भइगयो, तपाईँलाई थाहा छ है। त्यसै गरेर रारा मुगु भए जस्तै फेवा चाहिँ कास्कीमा छ है। अब यसरी चाहिँ कुरा बुझ्नुपर्छ, यसरी पनि क्वेसन तपाईँहरूको आउँछ, यस्तो पनि क्वेसन आउँछ है। अब हामी तेस्रोतर्फ लागौँ। तेस्रोमा वर्ग, घन, योग, गुणन, क्रम यसरी सिरिज आएको छ। यसमा चाहिँ यस प्रकारको प्रश्नमा चाहिँ सुरुको दुई सङ्ख्याहरू बिच खास सम्बन्ध रहेको हुन्छ। सो सम्बन्धको आधार लिई तेस्रो सङ्ख्यासँग मिल्ने चौथो सङ्ख्या दिएको विकल्पबाट छनौट गर्नुपर्छ। जस्तै यहाँ 7 र 56 बिच केही सम्बन्ध छ, त्यो सम्बन्ध थाहा पाएर 9 र 9 पछाडि के त्यस्तै सम्बन्ध भएको स्थापना हुन्छ त भनेर थाहा पाउनु पर्यो अनि लेख्नु पर्यो। जस्तै 7 र 56 बिच सम्बन्ध के रहेछ त भन्दाखेरि गुणनको रह 7 8 56 हुने रहेछ भनेपछि आफू जति छ त्योभन्दा एक स्टेप माथिसँग गुणन गर्ने रहेछ। त्यसै गरेर 9 अब एक स्टेप माथि भनेको 10 हो, 9 10 90, त्यही भएर 90 चाहिँ एन्सर भयो। यहाँ हेर्नु लोजिक है। अब दोस्रो प्रश्न छ, यसमा छ 26 5 भयो, 65 पछाडि के आउँछ त? अब 26 र 5 बिच सम्बन्ध बुझ्नुपर्छ। 26 र 5 बिच यहाँ लोजिक मैले लगाएको छु, हेर्नुहोस् है। 26 र 5 बिच चाहिँ 2 र 6 प्लस गरेर 8 निकालिएको छ र 8मा 5 कसरी आयो त भन्दाखेरि 8मा 3 चाहिँ माइनस गरेर 5 निकालिएको छ। अब त्यसै गरेर 65 र अर्को बिच पनि लोजिक लगाउनु पर्यो। 65मा 6 र 5 जोड्दाखेरि कति हुन्छ? हो 11 हुन्छ। अब 11मा 3 माइनस गर्नु पर्यो नि त यहाँनिर यो लोजिक अनुसार 3, यस पछाडि एन्सर के आउँछ? 8, यस्तो हुन्छ है। अर्को 8 र 28 भए जस्तै 27 र के हुन्छ? अब लोजिक यहाँ हेर्नुहोस्, 8को वर्गहरू निकालेर 28 आउँछ भने 27को पनि वर्गहरू निकालेर चाहिँ बढ्दो सङ्ख्या घन निकालेर चाहिँ 65 आउँछ है। अब अर्को क्वेसन छ, 8को 81 भए जस्तै 64को चाहिँ के हुन्छ भनिएको छ। एन्सर तपाईँले सुरुमै देखिहाल्नुभयो कसरी भयो भन्दाखेरि 81 यहाँनिर लोजिक मैले लगाएको छु, घन र वर्गहरू बिच 1 प्लस गरेर घात निकालिन्छ, त्यसरी चाहिँ 625 चाहिँ एन्सर आउँछ है। लोजिक सिम्पल छ, हेर्न सक्नुहुन्छ है। अब यसरी चाहिँ यसलाई एक्सप्लेन मजाले गर्न थाल्यो भने फेरि लामो भिडियो बन्छ, त्यही भएर मैले सर्ट सर्ट ट्रिकहरू लोजिकहरू देखाइदिएको छु, हजुरहरूले पनि अध्ययन गर्नुहोला। अब 12को 144 भए जस्तो यो दुईजना बिच जुन सम्बन्ध छ त्यस्तै सम्बन्ध भएको अर्को क्वेसन कुन छ त, अर्को अप्सन कुन छ त भनिएको छ। अब यसमा 12 र 44 बिच के सम्बन्ध छ भन्दाखेरि 12लाई 12 गुणा गरिएको छ अनि 144 आएको छ। त्यसै गरेर 20लाई पनि यहाँनिर भएको अप्सनमध्ये 10लाई 10 गुणा गर्दाखेरि 140 आउँदैन, 15लाई 15 गर्दाखेरि 135 आउँदैन, 22लाई 22 गुणा गर्दाखेरि 400 कति आउँदैन भन्दाखेरि त 64 आउँदैन, तर 20लाई 20 गुणा गर्दाखेरि 400 आउँछ, त्यही भएर यो एन्सर भयो। सङ्ख्याको वर्ग स्क्वायर निकाल्नुपर्ने। 8 र 4 बिच के सम्बन्ध छ त्यस्तै सम्बन्ध भएको अर्को अप्सन के छ त यहाँ? अब 8 र 4 बिच सम्बन्ध यहाँ हेर्न सक्नुहुन्छ। लोजिक त्यसरी घन आधारको वर्ग मानेर 27को 9सँग सम्बन्ध जे छ त्यस्तै सम्बन्ध 8 र 4 बिच पनि छ। 25को 125 भए जस्तै अर्को कुन अप्सन चाहिँ मिल्न जान्छ त? अब 25को 125 कसरी आयो त भन्दाखेरि 25को 5 गुण, 5को 5 गुणा होइन 25, अनि त्यस पछाडि 5को 3 गुणा के हुन्छ त भन्दाखेरि 5को 5 गुणा 5 गुणा गर्दाखेरि हो यसरी चाहिँ निस्किएको हो है। हो यसो गरेर चाहिँ 5लाई 5 गुणा अनि फेरि 5लाई त्यसरी 4 गुणा गरेर चाहिँ 5लाई 20 गुणा गरेर चाहिँ यसरी निस्किएको छ। त्यसै गरेर 20लाई 9लाई चाहिँ 3 3को 3 गुणा गर्दाखेरि डबल, अब यो त वर्ग निकालिएको नि त, 3 गुणा गर्दाखेरि 9 आउँछ। यता फेरि 3लाई फेरि 3 गुणा 3 गुणा 3 गुणा गर्दाखेरि 18 आउँछ। अनि 18 र 9लाई जोड्दाखेरि कति हुन्छ? 27 हुन्छ। यसरी चाहिँ निकालिएको छ। सिम्पल छ है कुराकानीहरू। अब अर्को छ 5 र 35 भए जस्तै अब अर्को के छ? एन्सर त देखाइहाल्नुभयो, 2 र 6 हो। अब यसको कसरी भयो त भन्दाखेरि लोजिक छ सिम्पल। 5लाई 7ले गुणन गर्दाखेरि 35 आउँछ, 2लाई 3ले गुणन गर्दाखेरि के आउँछ त भन्दाखेरि 6 आउँछ। त्यसरी गुणनसँग सम्बन्धित रहेछ यो है हो। अब अर्को छ क्रमिक विषम सङ्ख्याले गुणन गरिएको हो। 1 8 भए जस्तै अब 8 र 27 छ। कसरी छ त यसको एन्सर भन्दाखेरि 1लाई 1 1 1 गर्दै गरेर अघि बढिएको छ, अनि 2लाई पनि 3 गुणा हो। यसरी चाहिँ लोजिक लगाएर निकालिएको छ 8को 27। अर्को छ 5को 36। यो सिरिजको अन्तिम अन्तिम प्रश्न हो यो। 5को 36 भए जस्तै 7को 64 हुन्छ। यसको लोजिक चाहिँ यहाँनिर प्रस्तुत गरिएको छ। यो मैले किन छिटो छिटो अगाडि बढाएँ भने अरू अरू डिकोडिङ, कोडिङ, डिकोडिङहरू, वर्गीकरण, मिल्दो नमिल्दोहरू अति आवश्यक छ, त्यही भएर यसलाई मैले खासै ध्यान दिइनँ, तर यो पनि आवश्यक चाहिँ छ है। यहाँ हेर्नु, 4 16 भए जस्तै 10 22 चाहिँ छ। यहाँनिर 4मा 4 गुणा गर्दाखेरि 16, 10मा 2 गुणा गर्दाखेरि 20 र प्लस 2 गरेर 22 गरेको। अब वर्गीकरण मिल्दो नमिल्दो हाम्रो यसमा 10वटा क्वेसन छ। त्यस पछाडि कोडिङ डिकोडिङमा जान्छौँ। कोडिङ डिकोडिङ चाहिँ तपाईँहरूलाई यति आवश्यक हो कि त्यो जान्नु भएन भने तपाईँ पास हुनु हुँदैन फिक्स, किनभने आउँदैन त्योबाट धेरैवटा क्वेसन आउँछन्, अलिक अरूभन्दा अलिक बेसी आउँछन्, त्यही भएर त्यसलाई चाहिँ जान्नुपर्दछ है। ल, तल दिएका प्रश्नमा उल्लेखित चारवटा विकल्पहरूमध्ये एक विकल्प अन्यसँग मिल्दैन, सो विकल्प पत्ता लगाउनुहोस्। एक समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अब समूहमा नमिल्ने सर्प, गोही, कुखुरा, हाँस, भ्यागुता जस्तै कुन मिल्दैन? कुखुरा, किनभने यहाँ कुखुरा बाहेक अरू सबै पानीमा बस्छन् है। यो कुरा भयो, यो लोजिक भयो। अब अरू पनि लोजिक लगाउन सकिन्छ। दुईको पनि नमिल्ने पत्ता लगाउने, सुँगा, चमेरा, काग, परेवा, कोइली, यो मध्ये कुन चाहिँ मिल्दैन त भन्दाखेरि एन्सर त थाहा पाइसक्नुभयो, चमेरा। किन चमेरा मिल्दैन? चमेरो बाहेक अरू सबैले अन्डा पार्दछन्। फेरि अर्को तेस्रो नमिल्ने, किवी, बाज, इमु, अस्ट्रिच अनि केगविन, यो मध्ये कुन मिल्दैन? बाज मिल्दैन, थाहा पाइसक्नुभयो। तर किन मिल्दैन त? बाज बाहेक अरू सबै उड्न सक्छन्, उड्न ए सक्दैनन्, बाज चाहिँ उड्न सक्छ, अरू सबै उड्न सक्दैनन् है। चारमा फेरि त्यस्तै छ, पत्ता लगाउनु पर्ने। पाँचवटा दिएको छु है मैले अप्सनहरू चाहिँ तपाईँलाई थाहा भइसक्यो होला। जनवरी, मे, जुलाई, अगस्त, नोभेम्बर मध्ये कुन मिल्दैन त? सबै महिनाहरू हुन्, कुन मिल्दैन भने नोभेम्बर बाहेक अरू सबै महिना 31 दिनको हुन्छ, त्यही भएर नोभेम्बर 30 दिनको भएको कारणले गर्दा यो मिलेन। फेरि पाँचौँमा छ स्याउ, लिची, अम्बा, सुन्तला, मेवा, यो मध्ये सुन्तला मिल्दैन, थाहा पाइसक्नुभयो। किन मिल्दैन? सबै फलफुलहरू हुन्। किन मिल्दैन त भन्दाखेरि यो सुन्तला मात्र चाहिँ सर्ट्रस फल हो है, त्यही भएर यो चाहिँ मिलेन। अर्को छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, दही, घिउ, तेल, चिज, क्रिम, यो मध्ये कुन मिल्दैन? थाहा पाइसक्नुभयो, तेल। किनभने यसको लागि त लोजिक पनि जरुरत छैन है, किनभने सबै चाहिँ दुधबाट बन्छ, तेल चाहिँ दुधबाट बन्ने कुरा होइन है। अब अर्को छ समूहमा नमिल्ने पत्ता लगाउनु पर्ने, football, volleyball, cricket, chess, hockey, यो सबै चाहिँ खेलहरू हुन्। कुन मिलेन? चेस मिलेन। किन मिलेन? थाहा पाइसक्नुभयो, सबै आउटडोरमा के अरे खेलिन्छ, अरू सबै क्रिकेटहरू, चेस चाहिँ इन्डोरमा खेलिने हो है। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, New York, London, Delhi, Paris, Beijing, यो सबै मध्ये न्युयोर्क चाहिँ एन्सर हो। कसरी एन्सर हो भन्दाखेरि यो सबै बाँकी रहेको राजधानीहरू हुन्, लन्डन, दिल्ली, पेरिस, बेजिङ, तर न्युयोर्क चाहिँ राजधानी होइन, त्यही भएर यो समूहमा मिलेन। अब अर्को छ समूहमा नमिल्ने, गाई, मृग, गधा, गैडा, बाख्रा, यो मध्ये गधा मिलेन। किन मिलेन? अरू सबैको सिङ हुन्छन्, गधाको चाहिँ सिङ हुँदैन है, त्यही भएर मिलेन। तपाईँहरूलाई अचम्म लाग्न सक्छ यो विषयमा। अन्तिम प्रश्न छ यो सिरिजको, अनि हामी कोडिङ डिकोडिङतर्फ लाग्छौँ। कोडिङ डिकोडिङ अति आवश्यक परेको क्वेसन एन्सरहरू। समूहमा नमिल्ने दौडनु, हिँड्नु, सोच्नु, उफ्रनु, पौडनु। अब तपाईँहरूले थाहा पाइसक्नुभयो यसको एन्सर। 2 सेकेन्ड सोच्नु त हो, एन्सर चाहिँ यहीँनिर मैले दिएको छ। लोजिक त थाहा पाइसक्नुभयो के हो लोजिक भन्दाखेरि सोच्नु। लोजिक के हो भन्दाखेरि यो दौडनु, हिँड्नु, उफ्रनु, पौडनु सबै शारीरिक काम हो, शरीरले गर्ने काम हो। सोच्नु चाहिँ मानसिक काम हो, मस्तिष्कले गर्ने काम हो, त्यही भएर मिलेन यो है। अब हामी एकदमै इम्पोर्टेन्ट कोडिङ डिकोडिङतर्फ लाग्यौँ अनि त्यस पछाडि अर्को सिरिज स्टार्ट हुन्छ। त्यो सिरिज पछाडि चाहिँ यो भिडियो समाप्तिकरणको घोषणा गर्छु म। त्यस पछाडि म तपाईँहरूको लागि पेसा सम्बन्धी होइन, प्रहरी सेवा सम्बन्धी चाहिँ प्रश्नहरू लिएर आउँछु। 50वटा प्रश्न मैले तयार पारेको छु है। अब कोडिङ डिकोडिङ चाहिँ तपाईँहरूलाई मैले ट्रिकसहित, यो चाहिँ इम्पोर्टेन्ट भएको कारणले ट्रिकहरूसहित क्वेसन एन्सर मात्रै नभई पुरै चारवटा ट्रिकहरू छन्, कसरी पत्ता लगाउने, यो नभए त्यो हुन्छ भन्ने कुराहरू मैले यहाँनिर राखिदिएको छु। सबै अल्फाबेट गणना गर्ने जतिवटा हुन्छ त्यति नै गणना गर्ने ट्रिक चाहिँ फर्स्ट ट्रिक हो। जस्तै गुड मर्निङमा कतिवटा अल्फाबेट छ, 1 2 3 4 चारवटा छ गुडमा, मर्निङमा 5 छ भनेपछि एकछिन 1 2 3 4 5 6 7, 7वटा छ, एकछिन है 7वटा छ। 7 र 4 जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि 11 हुन्छ। स्याबास, 11 हुन्छ। हो यसरी गुड आफ्टरनुनमा पनि 13 हुन्छ, गुड नाइटमा पनि 9 भयो सबै जोड्दाखेरि। अब त्यसै गरेर नेपाली वर्णमालाका शब्द भए आधा अक्षरलाई गणना नगर्ने, जस्तै चाहिँ नेपालमा ने पा ल तिनवटा भयो, लक्ष्मीमा के हुन्छ त? अब हेर्नु यहाँ के भनेको छ, आधा अक्षरलाई गणना गर्न मिल्दैन भनेपछि ल र मीलाई मात्रै गणना गर्ने, 2 आदि मलाई आदि छलाई गणना गर्न मिल्दैन। फर्स्ट ट्रिक यस्तो भयो है, यो अनुसार म अहिले क्वेसन पनि दिन्छु। फर्स्ट ट्रिक के हो त, सबै अक्षर गणना गर्ने फर्स्ट ट्रिक। यो भएन भने अर्को ट्रिक हुन्छ, सेकेन्ड ट्रिक D4 book 43 भए जस्तै बेन्च कति हुन्छ? अब यो D4 कसरी आयो, डी चौथो स्थानमा छ, ABCD चौथो स्थानमा छ। बुक चाहिँ 43 कसरी आयो भन्दाखेरि बी दोस्रो स्थानमा छ, 1 2, अनि ओ कति स्थान छ, 15औं स्थानमा छ, 15 15 जोड्दाखेरि 30 भयो, अनि के कति स्थानमा छ हो त्यो जोड्दाखेरि 43 आएको। अब बेन्च चाहिँ कति हुन्छ त, अब हेर्नु है सजिलो छ है यो। बेन्चमा के अरे बी त आएन है, बी एकछिन है, बी आएन छ, कस्तो बेला बेला यस्तै हुन्छ कि बी आएन छ, यत्रो गर्नुपर्ने हुन्छ कि हजुरहरूले माइन्ड नगर्नु होला है। बी 2 ल भइगयो। अब बी चाहिँ यहाँनिर के छ, दोस्रो स्थानमा छ, ए बी दुईचोटिमा आउँछ। अब ई चाहिँ पाँचौँ स्थानमा छ, अनि जे चाहिँ चौधौँ स्थानमा छ। यहाँ फेरि 10 छ, उता 14, किन त्यस्तो भयो फेरि मैले मिलाइहालेँ, चिन्ता नगर्नुहोस्, मैले भिडियो रोकेर मिलाइसकेको छु। यस्तै हुन्छ क्या, अलिअलि थोरै थोरै मिस्टेक हुन्छ, तर मैले देख्ने बित्तिकै तपाईँहरूलाई भनिदिइहाल्छु, समस्या छैन है। यहाँ बेन्चमा चाहिँ के छ, तपाईँले कुरा समग्रमा बुझिसक्नुभयो। बेन्चमा बी दोस्रो स्थानमा आउँछ, ई पाँचौँ स्थानमा आउँछ, एन दसौँ स्थानमा आउँछ, सी तेस्रो स्थानमा आउँछ, एच चाहिँ आठौँ स्थानमा आउँछ। अब यो सबैलाई जोड दिने, 2 5 14 3 8 प्लस प्लस गर्दा 32 हुन्छ भनेपछि यसको एन्सर 32 अर्थात् 32 भयो बेन्चको त्यो हो है एन्सर। अब एउटा म तपाईँहरूलाई क्वेसन दिन्छु, कमेन्ट मार्फत मलाई जानकारी गराउनु होला। यो सेकेन्ड ट्रिक चाहिँ प्रायः जसो सेकेन्ड ट्रिकबाट आउँछ कि तपाईँहरूलाई, त्यही भएर मैले तपाईँलाई भने एउटा क्वेसन दिन्छु, तपाईँले बुझ्नुभएको छ भने कमेन्ट गरिदिनु होला है। त्यो चाहिँ के हो भने क्यालकुलेटर कति हुन्छ, क्यालकुलेटर तपाईँहरूले प्रयोग गर्नुहुन्छ नि जोड घटाउ गर्न क्यालकुलेटर हो, त्यो क्यालकुलेटर चाहिँ यो सेकेन्ड ट्रिक अनुसार कति नम्बर आउँछ त्यसको एन्सर कति हुन्छ क्यालकुलेटरको। अब यसलाई सम्झने चाहिँ कसरी हो भने यी वर्डको आधारमा छोटो गणना गर्ने, जस्तै यहाँ जेको 10 हुँदा के को 11, एलको 12 गणना गर्न छिटो हुन्छ। सम्झने याद गर्ने तरिका जस्तै जेको 10 भयो भने एलको अभियसली ए के को अभियसली 1 हुन्छ, अगाडि बढ्छ 11 होइन, एलको 12 हो, त्यसरी गर्दै छिटो छिटो हुन्छ। टीको 20 हुँदाखेरि एसको अगाडि आउँदा एसको एक स्टेप पछाडि सर्दाखेरि 19 हुन्छ। यसरी अभ्यास गर्दा सम्झना छिटो हुन्छ। हो त्यसरी तपाईँले अलिअलि सम्झन सक्नुहुन्छ। या तपाईँहरूले त्यहाँनिर क्वेसन पेपरमा त कोर्न पाइँदैन, तपाईँहरूले अन्य केही कपीमा आएर या त्यो एबिसिडी लेखेर पनि गर्न सक्नुहुन्छ छिटो तरिकाले है, क्वेसन पेपरमै भयो भने।
अब जस्तै टीको सुल्टो गणनामा 20 हुन्छ भने उल्टो गणनामा है, तपाईहरुको उल्टो गणनामा पनि आउन सक्छ है। यो यसको ट्रिक चाहिँ के भने उल्टो गणनाबाट पनि आउन सक्छ। उल्टो अर्थात् के हो त, कसरी आउँछ त उल्टो गणना भन्दाखेरि जेडदेखि आउँछ है, हो त्यसरी आउँछ, जेडदेखि आउँछ। अब नेपाली वर्णमालाका अक्षरमा चाहिँ क 1 भयो, ख 6 भयो, ट भयो, त 16 भयो, त्यसरी गरेर अगाडि अगाडि बढेको छ। छ चाहिँ 34 हुन्छ है। अब कदेखि वर्णमाला क ख ग हो धेरै अगाडि बढ्छ। यो ट्रिक तपाईहरुले समग्रमा बुझिसक्नुभयो। मैले गरेको प्रश्नको एन्सर दिनुभयो भने त बुझ्नुभयो भन्ने बुझिन्छ। अब हामी थर्ड ट्रिकमा अघि बढौँ। यसमा चाहिँ मैले यसरी एक्सप्लेन चाहिँ गरेको छुइनँ हैन, यहाँनिर लेखेर चाहिँ मुखले त म तपाईँलाई पारिदिहाल्छु। यहाँनिर अप्सनहरू मैले अप्सन बनाएको छ, यसको चाहिँ तपाईहरुलाई उदाहरणहरू इक्जाम्पलहरू राखेको छ। जस्तै एपिपिएल एप्पलमा 1 6 6 12 5 हुन्छ भने बिएल बलमा 2 1 12 12 हुन्छ भने क्यामेलमा के हुन्छ। जस्तै एपिपिएल एप्पलमा यो कोडहरू कसरी आयो भन्दाखेरि एमा एउटा अक्षर हो हैन, त्यही भएर 1 भयो, पीमा 6 भयो, एबिसिडिएफ गर्दाखेरि 6 आउँछ, फेरि अर्को पीमा 6 नै आयो, एलमा 12 आयो, 5मा ईमा 5 आयो। हुँदाखेरि चाहिँ अल्फाबेट अनुसारको चाहिँ नम्बर आएको रहेछ। बलमा पनि त्यसै गरेर बीमा 2, एमा 1 अनि एलएलमा 12 12। अब क्यामेलमा पनि हो त्यसरी गर्नु पर्यो। सीको के हो त 3 हो नि त, त्यही भएर 3, अनि ए को 1 हो, अनि एमको 13, अनि ई को 5, अनि त्यस पछाडि एलको 12। यसरी चाहिँ एन्सर यसको यस्तो आउन जान्छ है। अब फोर्थ ट्रिक, यसको अन्तिम ट्रिक छ, यो कोडिङ डिकोडिङको अन्तिम ट्रिक छ। त्यस पछाडि हामी क्वेसनतर्फ लाग्छौँ अनि अर्को सिरिजमा प्रवेश गर्छौँ अनि समाप्त गरिहाल्छौँ है। ल फोर्थ ट्रिक छ, पेनमा 1 4 5 भए जस्तै पेन्सिलमा 1 6 5 4 2 1 1 9 4 भए चाहिँ ल्याबको चाहिँ के हुन्छ त? अब हेर्नु है, यो कुरा चाहिँ के बुझ्नुपर्छ भने यहाँनिर पेनको 1 4 5 गरिएको छ भनेपछि 9 को के हुन्छ त भन्दाखेरि अब पेन्सिलको हेर्ने पहिला 1, पेन्सिलको पी, आईको 6, एन 5, ई को 4 हैन, ए को 2, पी को 1, पी को 1, एल को 9, ई को 4 गरिएको छ है। अब गरेको छ नि, त्यसैले ल्याबको चाहिँ 9 2 1 हुन्छ। अझै पनि बुझ्नु भएन, 9 को 5 6 5 4 हुन्छ। किन हुन्छ त भन्दाखेरि यहाँ हेर्नु है, यो चाहिँ के गरेको छ, यसमा चाहिँ ट्रिक के हुन्छ भने माथिल्लो अप्सनमा दिएको नम्बर अनुसार तल्लोको पनि मिलाउनुपर्छ। यसमा चाहिँ सिम्पल हुन्छ कि नम्बर र यो बिच केही कनेक्सन हुँदैन, तर नम्बर जुन दिएको छ त्यो अनुसारको अर्को उद्देश्यमा चाहिँ नम्बर त्यही राख्नुपर्छ। जस्तै पीमा 1 नम्बर दिएको छ हैन, भनेपछि हामीले पी आयो भने नम्बर 1 नै राख्नु पर्यो। आईमा 6 नम्बर राखेको छ, 6 नै राख्नु पर्यो। ईमा 4 नम्बर राखेको छ, अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ यी पेन्सिलमा ईमा पनि 4 नम्बर राखिएको छ, यता ईमा पनि 4 नम्बर राखिएको छ है। हो, यसरी चाहिँ कुरा बुझ्नुपर्छ। त्यसै गरेर ल्याबको लागि एल, एल कहाँ छ यहाँनिर हेर्नु, इएल यहाँनिर छ एल, एलको 9 रहेछ। ए को के हुन्छ, ए को यहाँनिर छ ए को, भनेपछि ए को 2 हुने रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। पी को त 1 हुने रहेछ, 9 2 1 हुने रहेछ यसको एन्सर है। यहाँ हेर्नु त यी 9 2 1। अब त्यसै गरेर 9 को कसरी भयो त भन्दाखेरि 9 को पनि म भनिदिइहाल्छु तपाईँहरूलाई। एन कहाँनिर छ, यहाँनिर एन छ, एनको 5, एनको 5 भयो, अनि आईको 6 भयो, एनआई एनको फेरि 5 भयो, 5 6 5, अनि फेरि ईको 4, 5 6 5 4 भयो। यसरी यो कुनै लोजिक हुँदैन, सिम्पल हुन्छ कि अगाडिको अक्षरको लागि जति नम्बर तोकिएको छ पछिल्लो अक्षरको लागि पनि त्यति नै नम्बर तोक्नुपर्छ है। यो फेरि पीमा 1 कसरी आयो, 1 त एमा हुन्छ भन्न मिल्दैन यस्तोमा चाहिँ, त्यस्तो पनि हुन्छ लोजिक है। हो, त्यही भएर भयो। मैले अब एक्जाम्पलको लागि चाहिँ एउटा गर्दै हो धेरै गरेर दिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यो त सिम्पल छ, तपाईँहरूले भनिहाल्नुहुन्छ। यदि ई 5 पेन 35 हो भने प्याक के हो? अब यो त तपाईँहरूले यसरी नै क्वेसन आउने हो होइन। अब ईमा 5 भएपछि भनेपछि कुन खालको रह, फर्स्ट ट्रिक खालको रह, सेकेन्ड ट्रिक खालको रह हैन। पेनको 35 हो भने प्याकको के हो, पीको पहिला निकाल्नु पर्यो हैन, पीको पहिला निकाल्ने अनि त्यस पछाडि हो यहाँनिर अब यो अघि सेकेन्ड ट्रिक खालको रहेछ। अब पेनमा 35 भने पीको के हुन्छ त, पीको 16 हुन्छ हैन, 16 हो नम्बरमा आउँछ, ए 1 नम्बरमा आउँछ, जी 7 नम्बरमा आउँछ। त्यसो भए 5 चाहिँ ई चाहिँ 5 नम्बरमा आउने भयो। त्यति टोटल जोड्दाखेरि 29 आयो, त्यही भएर यसको 29 चाहिँ एन्सर हुन जान्छ है। अब हाम्रो दोस्रोतर्फ लागौँ। यदि जेब्रा शब्दलाई 26 5 2 18 1 ले कोड गरिन्छ भने कोब्रालाई केले कोड गरिन्छ? अब हेर्नु है, जेड के भयो 29, 29 ओ रह, यो अघि के जस्तो छ, ई को 5 हैन, बी को 2 अनि आर को 18, ए को 1। अब यसै गरेर कोब्रामा सी के हो त, तीनौँ स्थानमा छ, त्यही भएर यो तिनवटा मध्ये एउटा एन्सर हुन सक्छ, यो हुन सक्दै सक्दैन किनभने यहाँनिर 1 लेखिएको छ। अब सी 3 भयो, ओ को के हुन्छ, के हुन्छ त ओ को? हो सम्झिनुहोस् त, ओ को अघि ओ को के भनेको थिएँ मैले, हो ओ को चाहिँ के हुन जान्छ भन्दाखेरि कहाँबाट काटियो फेरि, ओ को चाहिँ के हुन जान्छ भन्दाखेरि 15 हुन जान्छ। यहाँनिर 3 अनि 15 कुनमा छ त, यसमा 18 छ, त्यही भएर यसमा चाहिँ 15 छ। यहाँ हेर्नु त यी 15 हो, त्यही भएर यो चाहिँ यो एन्सर आइसक्यो। तर अरू अरू पनि मिलाऊँ न, बी को के हुन जान्छ, ई बी को 2 छ यहाँनिर, यहाँ नमिलेको, आर को 18 छ, ए को 1 छ, त्यही भएर यसको एन्सर के भयो त, ई बी को भयो। यसरी चाहिँ तपाईँहरूले मिलाउनु पर्छ। यहाँ अङ्ग्रेजी अक्षरलाई यहाँ मैले त्यो लोजिक पनि लगाएको छु। यो अक्षरलाई अल्फाबेटमा राख्दा एबिसिडी जेडसम्म त्यही मान अनुसार जेब्रा 1 2 6 5 2 1 8 1 भएको कोब्रा पनि त्यही भएर यसरी विकल्प बी चाहिँ एन्सर हो। यहाँ मैले एक्सप्लेन गरिहालेँ तपाईँलाई। यदि इट शब्दलाई 3 1 8 ले कोड गरिन्छ भने चेयर 2 1 2 4 1 5 6 ले गरिन्छ भने कोड गरिन्छ भने टिचरलाई केले कोड गरिन्छ, केसे कोड गरिन्छ हैन, केले कोड गरिन्छ भनौँ न, केले कोड गरिन्छ। अब यो चाहिँ इटमा ई, अब ई त पाँचौँ स्थानमा आउँछ, तर यहाँ 3 लेखेको छ भनेपछि त्यो अघि हामीले गरिरहेको तरिकाको खालको होइन रहेछ यो होइन। सी त तिनौँ स्थानमा आउँछ, यो 2 लेखेको छ भनेपछि त्यो खालको हुँदै होइन, अर्कै खालको। इटमा अब यो हामीले अन्तिम अन्तिमतिर गरेको थियौँ नि, हो त्यो खालको हो। भनेपछि सी ईमा 3 नै प्रयोग गर्नु पर्यो, एमा 1 नै प्रयोग गर्नु पर्यो होइन, हो त्यस्तो खालको नि हुनसक्छ, तर यहाँनिर त्यस्तो खालको हो जस्तो छैन। कुन खालको हुनसक्छ सोच्दै गर्नुहोस् त, हो कुन खालको हुनसक्छ त सोच्दै गर्नुहोस् त, सोच्नुहोस् त। हो त्यही खालको हो। ई को 3 हो, ए को 1 हो, टी को 8 भयो। यसै गरेर यहाँनिर सी को पनि 2 दिएको छ, एच को 4 दिएको छ, ए को 1 दिएको छ, अनि आई को 5 दिएको छ, आर को 6 दिएको छ। यसै गरेर कोड गर्ने। अब टी यहाँनिर कहाँनिर छ, टी यहाँनिर छ भनेपछि टी यहाँनिर टी को कोड कति हुने भयो, 8 हुने भयो। भनेपछि 8 कहाँ छ, यहाँ चारै स्थानमा 8 छ, त्यही भएर यो 8 मात्रै कन्फ्युज भयो कुन हुन्छ। अब यो चारैवटा हुनसक्छ। ई को चाहिँ यहाँ ई के छ, यहाँनिर छ ई, ईलाई 3 ले अब कोड गरिएको छ भनेपछि यहाँ पनि तिनै ठाउँमा 3 लेखिएको छ चारै ठाउँमा, त्यही भएर जुन पनि हुनसक्छ। अब एलाई यहाँनिर के भनेको छ, एलाई यहाँनिर 1 राखिएको छ, त्यही भएर 1 पनि 1 दुईटा तिनवटा ठाउँमा राखेको छ। यो बी चाहिँ एन्सर हुँदै होइन किनभने यहाँ 2 राखिएको छ। ए सी डी मध्ये एउटा एन्सर हुनसक्छ। अब फेरि सी छ यहाँनिर, सी चाहिँ कति स्थान छ, 2 छ। सीमा 2 छ भनेपछि यहाँनिर पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ 3 छ भनेपछि यो होइन, बी र डी होइन, ए र सी हुनसक्छ। अब यस पछाडि एच हेर्ने, एच पनि 4, एच को 4 छ भनेपछि ए र सीमा हेर त 4 हो, एमा 3 छ, सीमा 4 छ, त्यही भएर सी सो त ई र ई को फेरि 3 आयो, अनि त्यस पछाडि फेरि आर को आरको 6 आयो। यसरी सी चाहिँ एन्सर रहेछ यसको भन्ने कुरा बुझ्यो। यसरी खोज्ने, अर्को पालिदेखि चाहिँ म यसरी गर्दिनँ, अर्को क्वेसनदेखि यसरी चाहिँ खोज्नुपर्छ है। यहाँ ट्रिक यहाँनिर छ, त्यसैले टिचरको यसरी हुन्छ। अब चौथो क्वेसन छ, यदि 5 4 3 2 1 लाई ट्रेडले कोड गरिन्छ भने 2 3 5 1 लाई केले कोड गरिन्छ? अब यो पनि त्यस्तै खालको छ, फेरि त्यस्तै खालको छ हेर्नु है। फाइभलाई टीले कोड गरेको छ नि त, टीले होइन, त्यही भएर यहाँनिर 5 टी हुनु पर्यो, बिचमा टी हुनु पर्यो, बिचमा यहाँ छ टी, यहाँ छ टी, ई हो, ए र सी हुनसक्छ। अब त्यस पछाडि टूलाई केले कोड गरेको छ? टूलाई डीले कोड गरेको छ भनेपछि डी, प्रत्येकको डी डी भइगयो होइन। हो यसरीको फोरलाई केले ट्रेड गरेको छ भन्दाखेरि केले कोड गरेको छ? आरले। भनेपछि यहाँनिर त 3 रहेछ, थ्रीलाई केले कोड गरेको छ? थ्रीलाई चाहिँ एले कोड गरेको छ भनेपछि थ्रीलाई एले ए ए यहाँ ए र बी हुनसक्छ एन्सर। अनि त्यस पछाडि फाइभलाई केले कोड गरेको छ भन्दाखेरि टीले, ई भनेपछि ई एन्सर भयो, ए डेट चाहिँ एन्सर भयो। किन भयो भन्दाखेरि डीलाई टूले के अरे कोड गरिएको छ, यहाँ 2 छ होइन। अनि एलाई वानले कोड गरिएको छ, एलाई वानले होइन थ्रीले कोड गरिएको छ, यहाँ पनि 3 छ। अनि टीलाई फाइभले कोड गरिएको छ, यहाँ पनि 5 छ होइन। अनि त्यस पछाडि ईलाई वानले कोड गरेको छ, यहाँ पनि 1 छ। भनेपछि यो एन्सर भयो डेट चाहिँ है। यसरी खोज्नुपर्छ, तपाईँले मिलाउनुपर्छ। यहाँ मैले लोजिकल लगाएको छु। यदि क्याटलाई 3120 ले कोड गरिन्छ भने ब्यागलाई केले कोड गरिन्छ? अब यो थाहा पाइसक्नुभयो, क्याट भन्ने बित्तिकै सीमा 3 आयो, एमा 1 आयो, टीमा 20 आयो भनेपछि बीमा पनि 2 आउनु पर्यो, एमा पनि के आउनु पर्यो त भन्दाखेरि 1 आउनु पर्यो। अनि फेरि अर्को त्यस पछाडि 7 एकछिन है, बीमा पनि जीमा पनि 7 आउनु पर्यो भनेपछि 217 ए को एन्सर चाहिँ राइट हो है। यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। म सर्टमा लान्छु, अब चाहिँ तपाईँले लगभग कुराहरू निकै बुझिसक्नुभयो है। यदि एबिसिडीलाई 1 2 3 4 ले कोड गरिन्छ भने डिसिबिएलाई केले कोड गरिन्छ? अब यो त तपाईँहरूलाई थाहा भइहाल्यो, ए भनेको 1 हो, बी भनेको 2 भनेपछि डी भनेको 4 भयो, सी भनेको 3 भयो, बी भनेको 2 भयो, ए भनेको 1 भयो र 4 3 2 1 चाहिँ एन्सर हो यसको। भनेपछि सी नम्बरको यसको एन्सर हो है। कुरा बुझ्नुभयो तपाईँहरूले है। सातौँ नम्बरमा छ, यदि फेसलाई 6135 लाई से कोड गरिन्छ भने आइसिईलाई के से कोड गरिन्छ? के से भन्नाले केले कोड गरिन्छ भन्न खोजेको। अब हेर्नु है, फेसमा 6 1 ए 6 भनेको एफ भयो, 1 भनेको ए भयो, अनि 3 भनेको सी भयो, 5 भनेको ई भनेपछि यो अल्फाबेटिक तरिकाले गरिएको रहेछ। आईमा पनि के हुन्छ? आईको कोड कसरी केले गरिन्छ? 9ले गरिन्छ नि त आईको कोड, भनेपछि 9 हो आईको। ई सीलाई 3 होइन, 9 3, ईलाई 5 भनेपछि 9 3 5 कहाँ छ? ई यहाँनिर छ। सही तरिकाले थाहा पाउनुभयो तपाईँहरूले पनि, थाहा पाइसक्नुभयो अहिलेसम्म त। यहाँ पनि हेर्न सक्नुहुन्छ। आठौँ स्थानमा छ। अब दुईटा मात्रै क्वेसन छ यस पछाडि यो सिरिजको। यदि एबिसिडिईलाई 1 2 3 4 5 ले कोड गरिन्छ भने यो थाहा पाइसक्नुभयो, इएफजिएचआईलाई केले गरिन्छ? अब हेर्नु है, 5 ईसम्म भयो भने एफ भनेको 6 7 8 9 हो, त्यसरी जाने हो। 6 7 8 9 कहाँ छ यहाँनिर? ए यहाँनिर ई पनि रहेछ नि त, भनेपछि 5 6 7 8 9 रहेछ। यहाँनिर 5 6 7 8 9 छ भनेपछि डी नम्बरको एन्सर हो। अब त झट्टै हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। नौँ स्थानमा छ, यदि ब्यागलाई 217 ले कोड गरिन्छ भने डगलाई केले कोड गरिन्छ भन्दाखेरि ब्याग भनेको 2, बी भनेको 2, 1 भनेको ए, जी भनेको 7 भयो भने डगमा डी भनेको 4, ओ भनेको कति 15, जी भनेको 7, 4 15 7 कहाँ छ? यहाँनिर छ भनेपछि बी नम्बरको एन्सर चाहिँ करेक्ट हो है। यसरी चाहिँ अघि बढ्नुपर्छ। अब अन्तिम प्रश्न छ यो सिरिजको।
यदि ब्याटलाई 2120 ले कोड गरिन्छ भने फ्याटलाई केले कोड गरिन्छ भनेको बी भनेको यो पनि अघिको तरिका छ। बी भनेको 2, ए भनेको 1, अनि त्यस पछाडि टी भनेको 20। भनेपछि फ्याटमा ईलाई एफलाई के गरिन्छ? एफलाई 6 ले कोड गरिन्छ, एलाई 1 ले, अनि त्यस पछाडि टीलाई केले गरिन्छ? हो, टीलाई केले गरिन्छ भन्दाखेरि 20 ले। भनेपछि यसको एन्सर 6 1 20 भयो। अब हाम्रो अन्तिम प्रश्न सकियो यो सिरिजको। अब हाम्रो अन्तिम सिरिज स्टार्ट भयो। तपाईँहरूले कोडिङ डिकोडिङ निकै बुझ्नुभयो है, चारवटा मध्येबाट आउने हो, कोडिङ डिकोडिङको चारवटा मात्रै ट्रिकहरू हुन्। अब हाम्रो अन्तिम सिरिज, यसको पनि 10वटा क्वेसन छ, त्यस पछाडि हामी सक्छौँ। यो चाहिँ प्रतिस्थापन, यो चाहिँ सब्सटिट्युसन भन्ने सजिलो छ। यो चाहिँ यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्छ? मानिस अभियसली घरमा बस्छ। तर यहाँनिर घरलाई केले कोड गरिएको छ? वनले। त्यसो भएर वन चाहिँ एन्सर हो। त्यसो गरेर यदि पानीलाई दुध, दुधलाई दही, दहीलाई घिउ, घिउलाई चिज, चिजलाई पनिर भनिन्छ भने खिर केले बन्दछ? दहीले। किनभने दुधलाई केले कोड गरिएको छ यहाँनिर? दहीले कोड गरिएको छ नि त। अब अर्को छ, बच्चाहरूले मन पराउने खानेकुरा के हो? यदि चाउचाउलाई चिउरा, चिउरालाई बदाम, बदामलाई भटमास, भटमासलाई कोदो, कोदोलाई गहुँ भनिन्छ भने यी मध्ये बच्चाहरूले, यो उल्टो उल्टो आएछ, उल्टो आएछ है। यी मध्ये बच्चाहरूले मन पराउने खानेकुरा के हो त भन्दाखेरि चिउरा हो। वास्तवमा चाउचाउ हो, नानीहरूले चाउचाउ मन पराउनुहुन्छ, तर चिउरा चाहिँ के भयो त? चाउचाउको ठाउँमा आयो नि त, प्रतिस्थापित भएर चाउचाउलाई चिउरा भनिन्छ भनियो नि त, त्यही भएर चिउरा भयो। यदि कृषकलाई शिक्षक, शिक्षकलाई डाक्टर, डाक्टरलाई खेलाडी, खेलाडीलाई पसले भनिन्छ भने कसले पढाउँछ भन्दाखेरि डाक्टरले। पढाउने शिक्षकले हो। शिक्षकले यहाँनिर के भनिन्छ? शिक्षकलाई डाक्टर भनिएको छ नि त यहाँनिर, यहाँ डाक्टर हो, त्यही भएर। यदि आकाशलाई तारा, तारालाई बादल, बादललाई पृथ्वी, पृथ्वीलाई रुख, रुखलाई किताब भनिन्छ भने चरा कहाँ बस्छ? चरा अभियसली कहाँ बस्छ? कहाँ बस्छ? रुखमा बस्छ। तर रुखलाई यहाँनिर के भनिएको छ त भन्दाखेरि किताब भनिएको छ। तर चरा सधैँभरि बस्ने त रुखमा होइन नि त, त्यही भएर चरा कहाँ बस्छ? आकाशमा बस्छ। मेन त उसको फ्लाइङ गर्ने ठाउँ त आकाश हो नि त, मेन त ऊ बस्ने ठाउँ, ऊ हुने ठाउँ चाहिँ आकाश हो, त्यही भएर आकाशलाई तारा भनिएकोले तारा चाहिँ यसको एन्सर भयो। यदि वर्षालाई पानी, पानीलाई सडक, सडकलाई बादल, बादललाई आकाश, आकाशलाई समुद्र भनिन्छ भने हवाईजहाज कहाँ उड्छ? हवाईजहाज अभियसली आकाशमा उड्छ होइन, बादलमा उड्छ। बादललाई यहाँ आकाशमा उड्छ, आकाशलाई यहाँ समुद्र भनिएको कारणले गर्दा यहाँ समुद्र एन्सर हो। यदि सुन्तलालाई स्याउ, केरालाई आँप, स्याउलाई खुर्सानी, आँपलाई सुन्तला, खुर्सानीलाई केरा भनिन्छ भने तलका मध्ये कुन चाहिँ पिरो हुन्छ भनेपछि पिरो त खुर्सानी हुने हो। खुर्सानीलाई यहाँ के भनिएको छ त भन्दाखेरि केरा भनिएको छ, त्यही भएर खुर्सानी यहाँनिर केरा चाहिँ एन्सर भयो। अब आठौँ स्थानमा चाहिँ यदि कोठालाई ओछ्यान, ओछ्यानलाई झ्याल, झ्याललाई फुल, फुल दीर्घ हुन्छ है। यो रसो फुल भनेको चाहिँ के अरे अन्डा भन्ने बुझिन्छ, अन्डा खाने अन्डा के कुखुराहरूले पाल्ने अन्डा भन्ने बुझिन्छ रसो फुल। दीर्घ फुल भनेको चाहिँ फुल्ने खालको फुल। फुललाई ढोका भनिन्छ भने मानिस कहाँ सुत्छ? मानिस अभियसली कहाँ सुत्छ? ओछ्यानमा। र ओछ्यानलाई के भनेको छ यहाँनिर? झ्याल भनिएको छ, त्यही भएर झ्याल चाहिँ एन्सर भयो। यदि निलोलाई हरियो, हरियोलाई सेतो, सेतोलाई पहेँलो, पहेँलोलाई कालो, कालोलाई रातो, रातोलाई निलो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ? दुधको रङ अभियसली कस्तो हुन्छ? सेतो हुन्छ। तर यहाँनिर के भनेको छ? सेतोलाई के भनेको छ त यहाँनिर हेर्नु है, निलो एकछिन है, ल हरियो, हरियोलाई सेतो, यी सेतोलाई पहेँलो भनिएको छ नि त, पहेँलो भनिएको छ, त्यही भएर पहेँलो चाहिँ एन्सर हो। पहेँलोमा यहाँनिर चन्द्रबिन्दु पनि हुन्छ है, यहाँनिर चाहिँ लगाएको रहेनछु, त्यो कुरालाई ख्याल गरौँ। अब अगाडि बढिहालौँ न। यदि क्रिकेटलाई भकुन्डो, भकुन्डोलाई चेस, चेसलाई टेनिस, टेनिसलाई गल्फ भनिन्छ भने पेले कुन खेलसँग सम्बन्धित छन्? पेले अभियसली केसँग सम्बन्धित छन्? फुटबलसँग सम्बन्धित छन्, तर भकुन्डोसँग सम्बन्धित छन् भनौँ न। भकुन्डोलाई चाहिँ के भनिन्छ यहाँनिर? चेस भनिन्छ, त्यही भएर भकुन्डोलाई चेस भनिएको छ, त्यही भएर चेस चाहिँ एन्सर हो। अब अन्तिम एउटा दिशा र दूरी ज्ञानसँग सम्बन्धित रहेछ, यो पनि हेरिहालौँ। 10वटा क्वेसनहरू छन्, इम्पोर्टेन्ट छ यो पनि, अलिकति नियम पनि छ। यो दिशा र दूरीबाट पनि क्वेसन डिकोडिङ कोडिङ जस्तै हो है, धेरै आउँछ। थोरैमा म सकाइहाल्छु सर लगेर, अनि हाम्रो नेक्स्ट भिडियो तपाईँहरूलाई आइहाल्छ, तुरुन्तै आइहाल्छ, चिन्ता नगर्नुहोस्। दिशा र दूरी सम्बन्धी ज्ञान परीक्षण। मुख्य दिशा 4वटा हुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। त्यसै गरेर अन्य 4 किसिमका कोणीय दिशाहरू पनि हुन्छन्, जस्तै उत्तर पश्चिम, दक्षिण पश्चिम, उत्तर पूर्व, दक्षिण पूर्व, दक्षिण पश्चिम, उत्तर पश्चिम बनेको हुन्छन्। नोट, अब यो चाहिँ ख्याल गर्नुपर्ने कुरा है यो क्वेसन एन्सर गर्दाखेरि दिशा दूरी परीक्षणको चाहिँ। सूर्योदयको समयमा वस्तुको छाया जहिले पनि पश्चिमतिर हुन्छ, यो चाहिँ ख्याल गर्नुपर्ने कुरा हो। सूर्योदयको समयमा उत्तर फर्किएको मानिसको छाया बायाँतर्फ हुन्छ। सूर्योदयको समयमा दक्षिण फर्किएको मानिसको छाया दायाँतर्फ हुन्छ। दायाँ दौवा लेखिरहेको छ, दायाँ है यो दायाँ। सूर्यास्तको समयमा वस्तुको छाया जहिले पनि पूर्वतिर हुन्छ। सूर्य तपाईँहरूले पनि घरतिर हेर्नुभएको होला नि, आफ्नो घरको छाया सूर्योदय हुँदाखेरि कता हुन्छ, अस्त हुँदा कता हुन्छ भनेर। सूर्यास्तको समयमा उत्तर फर्किएको मानिसको छाया दायाँतर्फ हुन्छ। सूर्यास्तको समयमा दक्षिणतर्फ फर्किएको मानिसको छाया बायाँतर्फ हुन्छ। यही कुरालाई ख्याल गर्ने हो, एक्जाममा यसरी नै आउँछ। दिनको ठिक 12 बजेको समयमा सूर्यका किरणहरू ठाडै पृथ्वीमा आउने भएकोले छाया देखिँदैन। ठ्याक्कै दिनको 12 बजे चाहिँ त्यस्तो छाया देखिने गर्दैन। ठ्याक्कै दिनको 12 बजे, फेरि 12 बजेर यताउता गएको चाहिँ होइन। अब उदाहरणको लागि हामी क्वेसन एन्सर नै हेर्छौँ है। सूर्योदय हुनासाथ प्रकाश स्कुल जाँदै थियो होइन, हुनासाथ बाटोमा उसले कृष्णलाई भेट्यो। कृष्णको छाया प्रकाशको ठिक दायाँतर्फ थियो, हेर है, ठिक दायाँतर्फ थियो। यदि उनीहरू आम्ने सामने उभिएका थिए भने प्रकाश कुन दिशातर्फ फर्किएको हुनुपर्छ? अब यहाँ हेर्नु है, यहाँ सूर्योदय हुनासाथ छाया पश्चिमतर्फ पर्ने गर्दछ। कृष्णको छाया प्रकाशको दायाँतर्फ हुनको लागि प्रकाश दक्षिणतर्फ फर्किएको हुनुपर्दछ। हेर्नु, सिम्पल छ कुराहरू। अब हामी क्वेसन एन्सर गर्छौँ, 10वटा क्वेसन एन्सर। त्यस पछाडि हाम्रो यो सिरिज सकिन्छ, यो सिरिजसँगै यो भिडियो पनि सकिन्छ। पहिलो क्वेसन छ, रामको घरबाट श्यामको घर जान 4 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति किलोमिटर टाढा छ? यो यति सिम्पल छ नि। रामको घरबाट श्यामको घर पुग्न 4 किलोमिटर लाग्छ भने श्यामबाट राम फर्किन पनि त नि 4 किलोमिटर लाग्छ। बाटो थोरै न मोडिने हो, त्यही भएर 4 किलोमिटर यो सजिलो छ, तर अलिक घुमाउने किसिमको छ, कोही कोहीले मिस्टेक पनि गर्नुहुन्छ यो विषयमा। आशिष कुनै ठाउँबाट 3 किलोमिटर दक्षिणतिर लाग्छ, दक्षिणतिरबाट लाग्छ। त्यसपछि बायाँतर्फ फर्कन्छ। अहिले त कुन दिशातर्फ फर्केको छ? अहिले त होइन, अहिले ऊ कुन दिशातर्फ फर्केको छ? अहिले ऊ पूर्ण भनिरहेको छ, कस्तो यो लेख्दाखेरि नि दक्षिणतर्फ गयो 3 किलोमिटर, त्यस पछाडि दायाँ होइन बायाँतर्फ फर्क्यो भनेपछि बायाँतर्फ फर्केपछि पूर्वतिर हुन्छ है उसको दिशा। हातको बायाँ है, हात लगाएर हेर्नुपर्छ। दक्षिणतिर तपाईँ पनि आफै रियलाइज गर्नु त, दक्षिणतिर जाँदै हुनुहुन्छ, त्यसको आफ्नो हातको बायाँतर्फ फर्किनु भने त्यो कतातिर जानुहुन्छ तपाईँ? पूर्वतिर हुन्छ। दायाँतिर थियो भने चाहिँ पश्चिमतिर हुन्थ्यो है साथीहरू। ल 3 को सुरु गरौँ। राम कुनै ठाउँबाट 20 किलोमिटर चाहिँ मिटर चाहिँ उत्तर लाग्छ, त्यसपछि दाहिनेतर्फ फर्कन्छ अर्थात् दायाँतर्फ फर्कन्छ भने हाल कुन दिशातर्फ? त उत्तरदेखि दायाँतर्फ फर्क्यो भने पूर्वतिर जान्छ, बायाँतर्फ फर्किएको थियो भने पश्चिमतिर जान्थे है साथीहरू। अब अर्को छ प्रश्न, अनमोल 1 किलोमिटर पूर्व जान्छ, त्यस पछाडि दक्षिण, दक्षिण होइन, दक्षिण 5 किलोमिटर हिँड्छ, अहिले ऊ कुन दिशातर्फ फर्केको छ त? हेर्नु है, कति सजिलो छ। पूर्व जान्छ, त्यस पछाडि दक्षिण फर्केर दक्षिण हिँड्दैछ, दक्षिण हिँड्दैछ भने कुन दिशातर्फ छ त? दक्षिणै छ नि त। हो, यसरी छ। अब एका बिहानै सूर्योदय सँगै कैलाश पश्चिमतर्फ फर्की हेरिरहेको छ भने उसको छाया कतातर्फ होला? एका बिहानै भनेपछि भर्खर सूर्योदय हुँदैछ, सँगै कैलाश पश्चिमतिर फर्केको छ, पश्चिमतिर फर्किएको छ, घाम पूर्वबाट उदाउने हो हैन, फर्किरहेको छ, हेरिरहेको छ भने उसको छाया कतातिर लाग्छ त? अगाडितिर लाग्छ नि त। ऊ पूर्वबाट पश्चिमतर्फ चाहिँ छाया फ्याँक्ने हो, ऊ पश्चिमतिर हेरिरहेको छ भनेपछि उसको अगाडिपट्टि चाहिँ छाया अगाडि देखिने हो है। तपाईँ पनि उभिएर हेर्नुहोला, विचार गर्नुहोला। एउटा मानिस दक्षिणतिर फर्की उभिएको छ, ऊ घडी घुम्ने दिशातर्फ 90 डिग्रीसम्म चाहिँ घुम्छ भने ऊ अहिले कुन दिशातर्फ फर्किएको छ? हेर्नु त कति सजिलो क्वेसन छ। क्वेसन चाहिँ सजिलो छ तर अलिकति गाह्रो गाह्रो पर्न सक्छ। यो चाहिँ पश्चिमतिर भन्ने एन्सर आउँछ। अर्को छ जमित 10 किलोमिटर, जमित भन्ने मान्छे 10 किलोमिटर पूर्वतर्फ हिँडेर दायाँ फर्की 10 मिटर हिँड्छ हैन, 10 मिटर पहिला पूर्वतर्फ हिँड्छ, त्यस पछाडि फेरि दायाँ फर्की, दायाँ भनेको कता हो? फेरि दक्षिणतिर लाग्यो नि त, पूर्वदेखि दायाँ फर्केपछि दक्षिणतिर लाग्यो, 10 किलोमिटर पूर्व हिँड्यो, 10 किलोमिटर दक्षिण हिँड्यो। अब ऊ सुरुको बिन्दुबाट कति दिशातर्फ रहेको छ? कुन दिशातर्फ? दक्षिण पूर्वतर्फ रहेको छ है। पूर्वदेखि दक्षिणतर्फ लाग्यो नि त, त्यही भएर दक्षिण पूर्वतर्फ लागेको छ है। अर्को छ, यदि राम श्यामको दक्षिणमा छ भने रामको उत्तरमा को छ? यो अभियसली श्याम भयो हैन, अगाडि जो मान्छे छ त्यही मान्छे त हुन्छ नि। एउटा मानिस दक्षिणतिर उभिएको छ, ऊ घडी घुम्ने दिशातर्फ 45 डिग्री घुम्छ भने ऊ अहिले कुन दिशातर्फ फर्किरहेको छ? हेर्नु है, एउटा मानिस दक्षिणतिर फर्किरहेको छ, दक्षिणबाट 45 डिग्री चाहिँ ऊ घुम्छ दिशातर्फ, घडी घुम्ने दिशातर्फ घुम्छ भने दक्षिण पश्चिमतर्फ अघि बढ्छ है। अब अन्तिम प्रश्न छ आजको, यस पछाडि यो भिडियोको समापन हुन्छ। उत्तरतर्फ फर्किएर चरिरहेको गाईको पुच्छर कतातिर फर्किएको हुन्छ? कस्तो सजिलो क्वेसन छ। उत्तरतिर कसै कसैले यो कता लेखिदिन्छन्? दक्षिणतिर लेखिदिन्छन्, तर मिस्टेक हुन्छ। जहिले पनि गाईको पुच्छर कता हुन्छ? भुइँतिर फर्किएको हुन्छ नि त, उसको कहाँ माथि उता कतै सङ्केत गरेको हुन्छ त, भुइँतिर झरेको हुन्छ नि त। यो चाहिँ अलिकति फन खालको क्वेसन छ, तपाईँहरूले बुझिहाल्नुभयो। ल, the end. Subscribe, thank you, see you next video. Next video म हालिहाल्नेछु तपाईँहरूको लागि भनेर। ल, अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। कस्तो लाग्यो कमेन्टमा मार्फत जानकारी गराउनु होला, मैले दिएको क्वेसन पनि दिनुहोला र राम्रो लाग्यो भने साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। अहिले पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि मैले हालेको हरेक भिडियोहरू तपाईँमाझ आइरहोस्। म हालिहाल्छु तपाईँहरूको लागि, चिन्ता नगर्नुहोस् है।